नमस्ते सबैजनालाई नमस्कार हजुर। हामी अहिले तिनाउ गाउँपालिका जाँदैछौँ है। यो मोटर बाटो होइन कि रोड, यो झोलङ्गे पुल क्रस गरेर तिनाउ गाउँपालिका, उहाँ पारिदेखि चाहिँ तिनाउ गाउँपालिका हो यो साथी हो। यो चाहिँ झोलङ्गे पुल छ, यसरी क्रस गरेर त्यो बाटो चाहिँ त्यो अहिले टिप्पर हिँडिरहेको बाटो चाहिँ झोलङ्गे पुल जाने, के अरे गाउँपालिका जाने बाटो हो। तर अहिले हामी चाहिँ झोलङ्गे पुलतिर क्रस गर्दैछौँ। हेर्नुहोस् है। यो तिनाउ खोला हो। यो चाहिँ गाउँपालिकाबाट है, देखिने चाहिँ गाउँपालिका। तिनाउ खोला बगिरहेछ, त्यो रिसोर्ट हो, यो चाहिँ गाउँपालिका हो। यो मेन गाउँपालिका जाने बाटो हो, त्यो पाल्पा, त्यो पुल क्रस गरेपछि पाल्पा जान्छ है। यो तिनाउ खोला भयो, यो पारिपट्टिबाट म आइरहेको बाटो हो यो। ल यहाँ यो अब यहाँबाट फेरि पारी हेर्नुहोस्, म पारीबाट आइरहेको है। पारी हेर्नुहोस्, पारी पनि तिनाउ गाउँपालिका पाल्पा नै पर्छ। त्यहाँबाट एक बुटोल एक पाल्पा जान्छ। यो बाटो मेरो साधन नभएको कारणले गर्दाखेरि म यसरी गाउँपालिका जाँदैछु है। पुरानो रोड हो, तिनाउ गाउँपालिका आउने पुरानो रोड हो। मैले हिँडेर आएँ, तर यो रोड आउँथ्यो पहिला। तिनाउ गाउँपालिका पाल्पाको दोभानदेखि ठ्याक्कै पारिपट्टि पर्छ है, खोलाको किनारमा छ। तपाईँले पारिबाट देख्नु पनि सक्नुहुन्छ। सानो एउटा राम्रो बस्ती छ। यो हो, यो तपाईँले देख्न सक्नुहुन्छ झन्डा। यो हो तिनाउ गाउँपालिकालाई हेर्नुहोस् है, म नजिकबाट पनि देखाउँछु।
पढ्न सक्नुहुन्छ यदि चाइनिज भाषा जान्नु भएको छ भने। यो हो तिनाउ गाउँपालिका, गाउँपालिका कार्यालय साथी हो। ल, अहिले हावा उडिरहेको छ, एकदम हावा चलिरहेको छ, घाम पनि लगाइरहेछ। चाइनाको प्रोजेक्ट हो, चाइनाको प्रोजेक्ट छ यहाँ गाउँपालिकाको छेउमा। यो चाहिँ गाउँपालिका हो। ल है साथी हो, म अहिले बिदाबारी भएँ।